श्रमले गर्नुपर्छ। कुनै कुनै अब श्रमले नहुन सक्ने काम चाहिँ अब ठेक्काबाट पनि दिनुपर्छ, त्यो पनि हो होइन। श्रमले सक्ने काम चाहिँ श्रमले गरौँ भन्छु म पनि, जस्तो लाग्छ मलाई चाहिँ होइन।
किन अरूको बाटो अप्ठ्यारो छ, बन्दैन देश?
अरूको बाटो यत्रो कति यत्रो साल यत्रो वर्ष त भइसक्यो अहिलेसम्म बनेको छैन होइन। एउटा काम गर्नको लागि उनीहरूको कागजपत्र के पत्र सबै मिलाउनु पर्छ क्या। यो चाहिँ अलिक पर्दैन, यो चाहिँ एकदम सजिलो होइन। आयो ढाक्का ढुक्का गऱ्यो, या पानीसँग फाइट पर्दै होइन, सक्न आँट्यो।
यो हजुर।
अब भोलि हाम्रो आज होइन, भोलि चाहिँ अन्तिम हुन्छ होला। भोलिको हाम्रो यहाँसम्मको यहाँको श्रमदान चाहिँ भोलि अन्तिम होला भन्ने चाहिँ हामीले सोचेको छौँ।
यहाँको चाहिँ यहाँबाट हामी अब फेरि अन्त जाने।
यहाँको चाहिँ यसपछि चाहिँ यहाँदेखि अब अन्त गइन्छ, सरले अब कता भन्नुहुन्छ त्यो।
कहाँ त्यतिको हावामा गरेर हुन्छ त? त्यो काटिने लगाएर निकालेर
दाजु सेवा है हजुर, मर्निङ सेवा है। ए भर्याङ एउटा तपाईँ फेरि यतै बसिहाल्नु भयो तलै।
हल्लाएर निस्किन्छ, पानी अलिकति भलिबल आउनु पाइन्छ। लगाएर पानी लिएर आउँछु म। पानी लगाएर निस्किन्छ साथीहरू, के टेन्सन लिएको, हिलो बनाउने फट्टा निकाल्ने।
अब भोलि मैजाराको लागि के तयार गर्दै हुनुहुन्छ?
एकदम तयार छौँ हामी चाहिँ।
तपाईँ त हेड मिस्त्री पनि, यता हेड मिस्त्री उता डान्सको अध्यक्ष।
डान्सर हजुर हजुर।
अब करिब करिब हाँस्दै गाउँदै नाच्दै सकिनु आँट्यो है।
हाँस्दै नाच्दै गाउँदै पानीसँग फाइट पर्दै होइन, सक्न आँट्यो। अब भोलि हाम्रो आज होइन, भोलि चाहिँ अन्तिम हुन्छ होला। भोलिको हाम्रो यहाँसम्मको यहाँको श्रमदान चाहिँ भोलि अन्तिम होला भन्ने चाहिँ हामीले सोचेको छौँ।
यहाँको चाहिँ यहाँबाट हामी अब फेरि अन्त जाने,
यहाँको चाहिँ यसपछि चाहिँ यहाँदेखि अब अन्त गइन्छ, सरले अब कता भन्नुहुन्छ त्यतै जाने हो, कता नाच्ने दिन आउँछ त्यतै जाने हो।
फेरि कता नाच्ने दिन आउँ।
त्यही हो। अब
के छ दुःख पीडा के छ सर यो होइन?
दुःख पीडा त केही छैन, एकदम खुसी हर्ष छ होइन। देशको लागि गर्नु पाइरहेको छौँ होइन, देशको लागि नै गर्नु ठुलो हो भन्छु म चाहिँ होइन। अब मरेर लाने के छ दुई दिनमा, केही गरेर जाउँ देशको लागि सबैजना होइन मिलेर, त्यही भन्छु म चाहिँ।
बाहिर भ्रम फैलाउनेले श्रम कसरी बुझ्या छन्, तपाईँले श्रम कसरी बुझ्नु भएको छ?
बाहिर फर्म फैलाउनेले उनीहरूले चाहिँ के सोचेको छ त्यो थाहा भएन होइन। मैले चाहिँ श्रमले चाहिँ देश विकास हुन्छ होइन, देशको लागि राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। मेरो भावना चाहिँ त्यस्तो हो होइन। अब 20 लाखको काम 10 लाखमा हुन्छ भने त बजेट रह्यो नि त, 10 लाख त बच्यो नि त। त्यो 10 लाख
खास कसको लागि, कसको बच्यो त?
यो त हाम्रै जनताको बच्यो होइन, जनताले उठाएको कर बच्यो, त्यो लगानी बजेट अर्को ठाउँ हाल्नु पायो नि त, अर्को ठाउँ विकास हुन्छ नि त होइन।
हो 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 हो।
त्यही भएर पनि हो। अब ठेक्का पट्टा दिँदाखेरि अब जति ठेक्का लाग्यो त्यो त सबै त्यही सक्यो नि त। अब यो कति 1 करोड खै कतिको भनेको सुनेको थिएँ मैले होइन, यो लगभग हाम्रो श्रमदान गरेर त 20-25 लाख जस्तै खर्च हुन्छ भन्ने चाहिँ मैले त्यस्तै कति होला, त्यस्तै कति होला
50 लाख जति हुन्छ भन्नुभएको थियो होइन?
1 करोड जोग्यो।
1 करोड जोग्यो होइन?
1 करोड जोकियो होइन। त्यो त अब कुनै पनि एक अन्त लाउनु पाइयो नि त हामीले होइन, अर्को ठाउँ बनाउनु पाइयो होइन।
अन्त
श्रम गरेर श्रममै त अर्को ठाउँ पनि 1 करोडै नलाग्ला, त्यसमा पनि आधी लाग्ला होइन। अब त्यो धेरै विकास त हुन्छ क्या, 3-4 ठाउँ त्यतिले चाहिँ 3-4 ठाउँ विकास हुन्छ भनौँ न, 3-4 वटा वडामा होइन।
धेरै ठाउँ विकास हुने भयो।
जहाँ जहाँ क्षति हुन्छ त्यहीँ त्यहीँ विकास गर्नुपर्छ होइन, श्रमले गर्नुपर्छ। कुनै कुनै अब श्रमलै नहुन सक्ने काम चाहिँ अब ठेक्का पट्टा पनि दिनुपर्छ, त्यो पनि हो होइन। श्रमले सक्ने काम चाहिँ श्रमले गरौँ भन्छु म पनि। सबैजना धराने जनता चाहिँ जुट्नु पऱ्यो होइन। कति अरूको बाटो हेर्नु, अरूको बाटो हेर्दा अहिलेसम्म केही गर्नु सकेको छैन होइन। अहिले हाम्रो सर आउनुभएको छ, उहाँले देखाएको बाटो हिँड्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
किन अरूको बाटो अप्ठ्यारो छ, बन्दैन त्यहाँ?
अरूको बाटो यत्रो कति यत्रो सात यत्रो वर्ष त भइसक्यो, अहिलेसम्म बनेको छैन होइन। एउटा काम गर्नको लागि उनीहरूको कागज पत्र के पत्र सबै मिलाउनु पर्छ क्या। यो चाहिँ अलिक पर्दैन, यो चाहिँ एकदम सजिलो होइन। आयो ढाक्का ढुक्का गऱ्यो या
यो हजुर, यो ड्रेन नि ठेकदारले गर्नु थालेको थियो भने आज हामी 14 15को कतिमा छौँ होइन, यो दिनसम्म आइपुग्दा कति चाहिँ बन्थ्यो होला, कति सकिन्थ्यो होला?
14-15 हजुर हजुर। यो ठेक्काले भए चाहिँ यो तलै हुन्थ्यो होला, त्यही 20-25 मिटर गर्थ्यो होला अहिलेसम्म होइन, त्यति चाहिँ गर्थ्यो होला। त्यही पनि क्वालिटी पनि खासै राम्रो हुँदैन होइन। अब हाम्रो चाहिँ क्वालिटी पनि राम्रो, बलियो दह्रो राम्रो, छिटो पनि। अब यत्रो हजारौँको सङ्ख्यामा हुन्छौँ हामी श्रमदान गर्नेहरू, श्रमदाताहरू होइन, सबले साथ दिइराख्नुपर्छ। ठेकदारको चाहिँ के हुन्छ भने अब उनीहरूको अब मान्छे पनि खासै हुँदैन नि त, त्यही 8-10 जना हुन्छ, त्यो 8-10 जनाले कति चाहिँ सक्छ। फेरि अब यस्तो मौसम छ पानीको होइन, पानी पर्ने समय छ, अब पानी परेछ त्यही माथि अब ए पानी पऱ्यो हुँदैन भन्छ, अनि त्यति गर्छ त यता झन् डुबान हुने भयो खनिदिएपछि त होइन। हामीले यस्तो छिटो गरेर त अस्ति त्यत्रो उयो भयो, क्षति गऱ्यो होइन। उहाँहरूले गर्दा त अब उहाँले मिच्ने उहाँ समय डाङडुङ खनिदिन्थ्यो, खनिदिइसकेपछि त सबै भेलबाढी आएर बगाइहाल्थ्यो नि। अनि लाग्थ्यो उनीहरूलाई चाहिँ, हामीलाई त 15 दिन लाग्यो भनेपछि उनीहरूलाई त 2-3 महिना चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ मलाई, बर्खै सकिन्थ्यो जस्तो लाग्छ, त्यस्तो चाहिँ लाग्छ मलाई होइन।
ल सर, हुन्छ सर, जानकारीको लागि।
हुन्छ हजुर।
ल यसरी
होइन होइन,
दाजु
हामी म चाहिँ 15बाट।
15बाट आउनु।
भन्नुहोस् प्रश्नहरू।
के छ त श्रमदानलाई कसरी निहाल्नु भएको छ तपाईँले?
श्रमदानलाई निहाल्ने तरिका भन्दा पनि निहाल्नु भन्दा पनि यहाँ चाहिँ नि श्रममा चाहिँ सबैजना आइदिएर चाहिँ श्रम गरेदेखि राम्रो हुन्थ्यो होइन। निहालेर मात्रै त काम भएन, काम गरेर चाहिँ निहाल्दा राम्रो हुन्छ। त्यही हो।
तपाईँको टोपी हेर्दा त तपाईँ पूर्व सैनिक जस्तो देखिन्छ।
ए म पूर्व सुरक्षाकर्मी नै हो।
पूर्व सुरक्षाकर्मीले कसरी हेर्नु भएको छ त यो श्रमदानलाई?
म त यो सहयोगको भावना होइन, अब सबैले मिलिजुली अब यो श्रम भनेको कुरो चाहिँ नि कुनै बिना राजनीतिक होइन, राजनीतिक नगरेर श्रम भनेको एउटा विकास हो। यो विकासलाई चाहिँ सबैले कुनै पार्टीगत भन्दा माथि उठेर पार्टी जाति धर्म यस्तो सुनिन्छ सबै छोडेर चाहिँ विकासको लागि सबै एकजुट भएर गरेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ सोचाइ, आफ्नो व्यक्तिगत सोचाइ है।
पार्टी जाति धर्मभन्दा माथि उठ्नु पर्यो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो भीम तामाङ।
हुन्छ सर।
ल हस्, धन्यवाद। ल
एकदम शुभकामना हजुर।
हजुर धन्यवाद। कुन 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 टिभी हो तपाईँको?
बिहानदेखि आउनुहुन्छ, बिहानदेखि आउनुहुन्छ हजुर,
यो बिहानदेखि नै हो, 7 बजीदेखि नै हुनुपर्छ होइन।
दिनभरि बस्नुहुन्छ आज।
अब यो आफूलाई विशेष काम पऱ्यो भने जानुपर्छ, अब फुर्सदको टाइममा चाहिँ आएर यसो
के हो श्रम गर्दा चाहिँ के पाइँदैछ, आफ्नो व्यक्तिगतमा चाहिँ के फाइदा हुँदो रहेछ?
म व्यक्तिगत चाहिँ मेरो व्यक्तिगत फाइदाको लागि चाहिँ होइन, श्रम सबैको व्यक्तिगत फाइदा त केही पनि छैन होइन, तर यो श्रम भनेको चाहिँ सबैको लागि हो, स्वास्थ्य पनि हुन्छ, व्यक्तिगत चाहिँ स्वास्थ्य हो।
स्वास्थ्य बन्छ नि त, त्यो आफ्नो लागि।
त्यतिकै फोकटमा बस्नुभन्दा त श्रमको लागि चाहिँ नि यस्तो बिजी बस्नु नै अब स्वास्थ्यको लागि राम्रो हुन्छ होइन, त्यही हो। अरू
अब यहाँ पूर्व सैनिक हुनुहुन्छ, तपाईँ कुन फिल्डमा आउनुहुन्छ, कुनबाट हो?
म त पूर्व सुरक्षाकर्मी नै भनौँ होइन, अरू चाहिँ अरू पुरा विस्तृत रूपमा किन जानु होइन, नेपालकै पूर्व सुरक्षा हो।
अब यहाँनिर एउटा के छ भने नि, मैले किन सोध्न चाहेँ भने यहाँलाई, जस्तो पूर्व सुरक्षाकर्मी हुनुहुन्छ भनेपछि नेपालमा यति धेरै यो सुरक्षाकर्मी अथवा विशेष गरी नेपाल आर्मीको सङ्ख्या छ, नेपाल आर्मीको काम के देख्नुहुन्छ यहाँले?
नेपाल आर्मीको काम त विशेष त अब देश र जनताको सुरक्षा होइन, यस्तो त हो नि। अब दैवी प्रकोपको सुरक्षा, देशमा आइपरेको सङ्कटहरूको लागि चाहिँ नि सुरक्षा गर्ने नै मेन कर्तव्य हो। सेना भनेकै अब देशकै सुरक्षा त हो होइन, देश जनता परि आउने सङ्कटको सुरक्षा गर्नु नै सेनाको धर्म हो, त्यही हो।
सेनाको अब देशमा यति धेरै सुनिन्छ इतिहास ऐतिहासिक रूपले पनि सिमाना मिचिँदैछ भने यसमा तपाईँको नेपाली सेनाको काम र कर्तव्य के रहन सक्छ यसबारे?
यो सिमाना मिच्नुको नेपाली सेना चाहिँ नि अब सरकारको मातहतमा बसेर काम गर्नुपर्छ होइन। सरकारले अब यो कूटनीतिक पहलमै पहिले प्राथमिकता दिनुपर्छ। हेर्नुहोस्, अब सेनाले पनि त अब त्यस्तो मिच्यो भने त अब जसलाई पनि त तपाईँ हामी जस्तोलाई अलिकति होइन रोक्नु त मन लाग्छ नि, तर व्यक्तिगत गएर रोक्ने कुरो भएन।
जहाँ गएर रोक्ने कुरा आउँदैन, सबै
सेनाको एउटा बटालियन गएर एउटा ब्रिगेड गएर रोक्ने कुरो भएन।
रोक्ने कुरा आउँदैन।
अब सेना भनेको चाहिँ सरकारको मातहतमा बस्छ।
कुटनीतिक त्यसको लागि आदेशहरू पहलबाट चाहिन्छ
अब कूटनीतिकको पहलबाट समस्या समाधान भएन भने अब सरकारको आदेश अनुसार नै सेना परिचालन हुन्छ।
परिचालन
नभए सैनिक शासन भएदेखि सेना डाइरेक्ट गएर चाहिँ सिमानाको लागि सुरक्षाको लागि जान्थ्यो।
गर्न सक्छ।
अहिले सैनिक शासन छैन। अब सरकारको मातहतमा बसेपछि सरकारकै निकायलाई सोध्नुपर्छ
भनेपछि यहाँले जुन कुरा भनिराख्दाखेरि पक्कै पनि एउटा सुरक्षाकर्मी देशको जुन चाहिँ सिमाना अथवा देशको सङ्कटलाई रोक्ने एउटा जवानले यति धेरै राष्ट्रभाव चाहिँ दबाएर राख्नुपर्ने अवस्था रहेछ, होइन त?
होइन। यो अब त्यस्तो त हुन्छ, व्यक्तिगतमा हुन्छ होइन। अब त्यो त एउटा आदेशमा चल्ने होइन, एउटा अर्डरमा चल्ने हुन्छ, आफू खुसी चल्दैन। त्यहाँ नियम नीति भन्ने कुरो चाहिँ नि आफू खुसीले हुँदैन। सेना भन्ने एउटा सङ्गठित संस्था हो, सेना कोना सङ्गठित संस्था हो।
हो, चेन अफ कमान्ड हुन्छ।
अब त यो बाहिर सिभिलियन जस्तो खुल्ला तरिकाले बोल्न पनि पाइँदैन होइन। अब एउटा चेन अफ कमान्डमा, एउटा अर्डरमा, एउटा अनुशासनमा बस्नुपर्छ
दिँदैन हो, त्यो सबै एउटा के अरे सुरक्षा प्रणालीको एउटा नियममा बाँधेको
होइन, त्यो हो। नियममा बाँधिएर बस्नुपर्छ। अब मनमा त बाहिर आएपछि त के सबै भन्नु पाइन्छ होइन, भित्र त भन्नु पाइँदैन, त्यही हो।
चेन अफ कमान्डमा भएपछि।
चेन अफ कमान्डमा बस्नुपर्छ।
श्रमदानमा तपाईँहरू सेनाको जीवनमा
श्रमदानमा चाहिँ सेनाले चाहिँ अब तपाईँको यो यस्तो अब जो हामी अवकाश भएको व्यक्तिहरूले अब प्रायः जस्तो अवकाश भएपछि चाहिँ प्रायः अब सेक्युरिटीको लागि चाहिँ कामहरू गएको, ड्युटीहरू गएको हुन्छ। अब तिनीहरूले चाहिँ नि अब भ्याउँदाखेरि कति साथीहरू आएको पनि छ। म पनि अहिले मेरो पार्ट जब छैन, बाहिर जब छैन, अनि फुर्सदमा
ए भनेपछि अवकाश
अवकाश नै हो, म अवकाश प्राप्त नै हो, पूर्व सुरक्षाकर्मी। अब फुर्सदमा चाहिँ आएर यसो अब श्रमदानको लागि देश र अब आफ्नो ठाउँ गाउँ ठाउँ बनाउँ भनेर चाहिँ नि सरसहयोगको लागि अब आउनुपर्छ र आउँछु पनि म।
देशको लागि
फाइदा हुन्छ।
त्यो
जस्तो यहाँले पहिला पनि जस्तो नेपाली सेनालाई राज्यकै तर्फबाट केही समयको लागि कहीँ कतै यसरी श्रम गरेको अथवा देश निर्माण जस्तो सडक निर्माणहरूमा हामीले देखेका थियौँ। अब आज यहाँले यसरी यो ड्रेन निर्माण भइरहेको छ धरान 10मा, अब त्यो दिनहरू चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? यहाँले पक्कै पनि त्यो कुराहरूमा सहभागिता जनाउनु भएको थियो होला कुनै
होइन, यो यस्तो कुनै यस्तो हुन्छ, कुनै पनि अब सरकारले कुनै पनि अब इभेन्टहरू अब कुनै ठाउँमा चाहिँ नि अब टास्कहरू दियो भने अब सेनाले चाहिँ नि इमान्दारीपूर्वक निर्वाह गर्छ र गरेको पनि छ होइन। अब त्यही हो, मैले भने नि अब सरकारको मातहतमा चल्ने संस्था हो। अब सैनिक शासनको छुट्टै, अब शासन छुट्टै छुट्टै अदालत भए पनि सेना त सरकारकै मातहतमा बस्छ।
सरकारकै मात्र उसकै निर्देशनमा चल्छ,
अहिले श्रमको लागि यहाँ आउनु पऱ्यो भने अब सरकारले खटायो भने अब सेना त्यसै आउने कुरो त भएन होइन, किनभने अब छुट्टै राज्य होइन नि त, सैनिक शासन छैन।
आउँदैन हो त्यही। अब यहाँ अवकाश प्राप्त एउटा हुनुहुन्छ, के छ योजना यहाँको जुन धरानको समग्र विकासमा श्रमदान अभियान चलिरहेको छ, यहाँ एउटा पूर्व सुरक्षा कर्मी पनि हुनुहुन्छ, यो हिसाबले चाहिँ यहाँको खास कुनै त्यस्तो खालको योजना, केही श्रम योजनाहरू छ कि?
यो श्रम योजनाको लागि चाहिँ सबै जनसहभागिताकै सबैभन्दा राम्रो उपाय हो होइन। हामी पूर्व सुरक्षाकर्मी भयो, अब यहाँ प्रायः जस्तो पूर्व भनौँ पछि भनौँ होइन, सबै बेरोजगारी भएर बस्नुभन्दा सबै साथीभाइ भएर चाहिँ नि त्यत्तिकै बसिरहनु, टाइम पास गर्नुभन्दा यस्तो श्रम गऱ्यो भने देश विकास, एउटा सहर विकास, गाउँ विकास, टोल विकास हुन्छ होइन। अनि त्यही हो, त्यत्तिकै बस्नुभन्दा अब कुनै काम गरिरह्यो भने स्वास्थ्यलाई पनि राम्रो भयो।
स्वास्थ्यलाई पनि राम्रो हुन्छ, स्वास्थ्य सँगसँगै समृद्ध, देशको लागि समृद्ध।
निस्वार्थ बिना निस्वार्थ भावना लिएर म यो श्रमबाट केही लिन्छु भन्ने लाभले चाहिँ म पनि आएको होइन है, होइन। यो लाभको चाहिँ नि अब कतिले भन्छ श्रमदाताले पैसा लियो भने चाहिँ हामीले न्युजमा पनि हेरेका छौँ होइन। अब यहाँ बिहानदेखि बेलुकीसम्म काम गरेको चाहिँ नि खाना पाइन्छ, भात पाइन्छ, अब पानीहरू खानु पाइन्छ, त्यही हो हामीले लिने भनेकै त्यही हो। तर हामीले चाहिँ व्यक्तिगत लाभको लागि चाहिँ आएको चाहिँ होइन, त्यही हो।
हस्, धन्यवाद हजुर एकदम।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद।